खकेको छोरी। पोहोरको चाहिँ खकेको छोरी गरे।
नौमतीको बहिनी कान्छी माइजू।
नौमतीको बहिनी कान्छी चाहिँ शिव।
ए, शिव।
शिव भान्जी हुनु माइजू।
पहिला पहिला दिँदैन कचार दिनु मन लाग्दैन।
त नि घरि घरि दिएको दिए बिचराहरू।
निरान 100 पुगे पोल्लो, अर्को 100 पुग्दा दिएन नि।
100 पुग्दा बर्थडे हुनुलाई।
यो माइलीहरूले भर्खर यो मारेर
अर्को साल दिएन भनेलाई त 100 पुग्दाखेरि। अर्को साल नदिएन भनेलाई त किन अहिले दिन्छु हुन्छौ र?
कसले?
तिमीलाई।
के भयो त?
अर्को सालमा?
फेरि अर्को साल नि।
अर्को साल त 100 पुग्छौ करे नि भनेको। ए अरे।
के भन्छ, के भन्छ?
पेन्सन डबल हुन्छ नि।
लक्ष्मी त पहिलाको धुलै ल्याएर
यो जाडो भएर किन होला कि मलाई यस्तो जाडो।
लुङ्गी लिएर भेरी छ र त।
आज नि होरे छैन क्या मैले त?
म त त्यो फाटिस हुन लाग्यो फेरि।
होरे त्यो?
उमै छ्यामाहरू त्यो उसले ल्याइदिएको कि।
कालोमा छ मेरो नि, त्यही नि। गीताले यति होरेको होरेको गरेर गऱ्यो, मैले नै होरेको छैन त्यो।
अरू
ओढ्ने
भोलि भोलि नुहान गर्ने भोलि आउने।
ए।
तल उसले नि, तल उसले नि।
गर्ने छन्, भोलि आउने हुनेलाई त हुन्छ।
त नि।
म त भोलि आउँछु भन्ने कोही बज्यै।
नारायण पूजा कि नारायण?
अन्ना दिदीले धान पाएको कसलाई?
ए, त्यो चाहिँ नि के पाएछन् छोरा? लौ, बधाई छ यो घरको सबै परिवारलाई। ल, अरुणा बहिनी छोरा पाउनु भएर चाहिँ एकदम खुसी लाग्यो। ढिलै होस्, छोरा होस् भन्छ नि, त्यस्तै गर्नुभएको छ। एकदम खुसी लाग्यो, बधाई छ सबैजना। चेलीबेटीको आशीर्वाद छ। तपाईँ पनि चेलीबेटीमै पर्नुभयो, हामीलाई नि सम्झिनु। हामीले धेरै सम्झेछ है उहाँहरूलाई। ल नारायणा दिदी।
लाग्यो बज्यै।
निरान 100 वर्ष पुग्नुभएको हाम्रो फुपू माइजू।
अर्को साल त 100 पुग्छ।
तल उसले नि दिन्छु भनेछन् रे। यहीँ बोलाइ, कहिले बोला ल, यहीँ बोला चाहिँ ल, छिटो लैदियो कि छिटो लैदियो भन्दैछन् रे तल उ के ठुलीको बाबाले के।
तिनीहरूले त चौरासी
तिनीहरूले त चौरासी नगर्ने झासुकै बान्ने रे के।
दिने रहेछन् नि चौरासी।
अस्ति नि कम्मल
पैसा दिने भन्ने रहेछ नि र त मैले, म त अहिले हो रहेछ, अहिले यतिखेर त आजबाट त के रे, के लाग्छ भन्छ।
हिजोबाट लगाइसक्यो।
हिजोबाट लगाइसकेको।
हिजोबाट हो? आज कति हो त्यो र?
28।
अलि सकिएर दिएन भने भन्छु भनेको त यिनीहरू त आइसकेको रहेछ।
होइन, भने नि हुन्छ, केही नै हुन्न नि, केही गरे नि, पछि आउँछु, कति केही नै फरक पर्दैन।
के अन्त होइन, शुक्रबार पछि दिएन भने भनेर अहिले भर्खर म सायद पेट काटी टोइलेट गएर त हो त्यो सम्झिन्छु र।
होइन, भने नि हुन्छ माइजूलाई, केही फरक पर्दैन हामीलाई के।
सुगर किन दिलाई हुनलाई?
माघको 15 सम्म।
हो र रहेछ बिचरा।
के गर्छौ?
हुन त पर्खालीको कुरा केही उ त होइन।
पुस लाएर के हुन्छ र? माघमा दिए हुन्छ नि।
माघको 15मा भ्याइन्छ।
माघको ठुले, माघ 15 गते भ्याइन्छ भन।
माघको भन्ने दिन यहाँ देऊ त।
के?
पेट काटिएछ त्यसै।
र तपाईँ
गइ हिजो तल भेटिहाल्नु। म त अलिक
हामी त गएन भाइ।
कहाँ?
छैन भाइ। सरस्वतीलाई।
परिसकेको उनीहरूलाई के भन्छ?
पकडी होइन बजैलाई।
तनि मा आई बाबु।
पुस लाग्ला, पुस माघसम्म छ कने।
माघको 15मा भ्याइन्छ।
तनि आज बल्ल 3 दिन भयो। हरियो बाबी त्यो गाउँ त 3 दिन।
4 दिन, त 3 दिन, 3 दिन, 4 दिन रे।
3 दिन होला।
3 दिन। हामी त टाढाको हो नि, हामी त टाढाको हो नि।
हामी त टाढाको रे। टाढाको रे हामी त।
आज त फुक्यो।
आज त फुक्यो हामी।
फुक्यो रे, फुक्यो रे।
ए, हामी त फुक्यो हो।
सब थाहा पाउनु हुने तिनीहरू।
ल, टाढा लाग्यो त्यो माइजू त।
थाहा पाउनु थाहा पाउँछ नै। के भन्छ?
यो तिमीले अलि अलि चिने छैन, चिने नै बोल्छन्।
कुरा त सुसनले सुसनले भन्ने कुरा ठिक हो, यो बज्यै त कम्प्युटर बज्यै पो भन्थ्यो। साँच्ची मलाई हो त्यो लाग्छ कम्प्युटर।
नभए हिसाब टे गर्ने।
ट्याग, हामीले बरु बिर्सिने, यो सामानलाई यति घर सजिलो छ, यो थाहा पाउने बरु हामीले किन्ने ले फालिन्छ, कति हो कति हो।
फलाना यो दिनमा गइ त, यति दिनमा आइस, यति दिनमा गइस
यति दिनमा, सब पाउँछ केटीहरू।
खाएको दुई गिला, तिन गिला खाएर आएँ म त।
हामीले खाएको त खाएको अहिले कि, आइ, आइ।
भयो दिदी,
बस्दा बस्दा पेट काटेर
बिहनौतीको नन्द क्या अल्ल टिका।
चिन्छन् माइजूले, मलाई चिन्नुहुन्छ माइजूले।
ए बिचमाको नन्द। ए कान्छी माथिको।
नचिन्ने रहेछन् कि क्या?
बल्ल चिने।
यो कान्छी फेरि मूलपानीको खकेको छोरी।
कमला।
कान्छीको छोरी। ए
खकेको हो नि त, खके नि, खकेको मूलपानीको।
खकेको बिहनौतीको आमाजुको छोरी पल्ल अल्ल अक बिहनौतीको नन्द।
नौमतीको छोरी शिव भन न, शिव भने बुझ्छ। झन् रौमाल दिनलाई प शिव भने नि बुझ्छन् मान्छे।
नौमती भनेर हुन्छ, नौमती चिन खके भनेर छिटो चिन्छन् के।
नौमती चिन्न नि त।
छिटो
नौमतीलाई चिन्छौ?
नमती चिन्छु।
उल्लो गाउँको
उतिको छोरी।
के हो ल भन्नु नाम भन्ने।
बल्ल बिहनौतीको हुने र चिनेर बल्ल
माथि बिचमाको नन्दको छोरी।
नन्द आमाजुको
अस्ति दादा ए कमला।
आमाजुको आमाजु।
आमा छोरी कान्छी नन्द, कान्छी त नन्द होला।
आमाहरू माइजूहरू त सबै चिन्नु।
ए ऊ नन्द, ऊ आमाजुको छोरी बिहनती। उता ऊ दुलेको छ ठुले, ऊ उता दुलेको छ।
ल आज दिइहाल्यो, गरिहाल्यो, गरिहाल्यो।
अस्ति नै लाने मान्छे वा डुल्नेको पिरले रोक्यो उसले।
भगवान्लाई
उसलाई ऊ अता छ, उसलाई देऊ।
ए उसलाई ल ल
आइज उले इसा गर,
कृष्ण भन्नु भगवान्।
अहिले इसा गर।
यो ताला नि के तिमीलाई
15 छ।
लैजाऊ
दुईपल्ट तिनपल्ट इसा गर। फोटो खिच्छन्, फोटो खिच्छन्।
ए
लौ
अब
ऊ त पर्दा लगाइदिनु अलिअलि माथि यता यताको छेउमा, यताको के यताको भयो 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 होइन भयो।
भयो,
लैजाऊ।
के भन्छ र?
ल माइजू,
हरि कृष्ण भन्नु।
ल ल तपाईँलाई धन्यवाद होस् माइजू।
एउटाले दिए थाहा त
एकदम अझ धेरै बाँध्ने लामो आयो भने स्वास्थ्य हुने,
नबानी भन्नु होइन, त्यो त भन्नु न।
नमानेर
दुख बिमारी नहुने।
बानी दुःख दुःख नै दुःख दुःख भएको छ।
निरोगी बच्यो अहिलेसम्म।
ओके
धेरै बानी दुःख नि त अब यो सेपमा लाग्यो कहाँ।
ल सबैजनालाई नमस्कार। हामी सिकदानी चेलीबेटीलाई अथवा हाम्रो देउरालीको सुखदानी बजै माइजूले घरिघरि पैसा
दुईचोटि पनि दिइसके।
15 छ।
दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ, आशीर्वाद दिनुहुन्छ। उहाँहरू जस्तो धेरै वर्ष पुग्नुभएको पितरहरूको आशीर्वादले हामी अझै अघि बढ्न सकेका छौँ। अनि उहाँहरूकै सहयोगले हामीले फेरि यस्तै गरेर दुखी गरिबहरूलाई पैसा बाँड्दै आएका छौँ। हिजो नि हाम्रो कौशिला बहिनीले काठमाडौँमा 30,000 दियो भन्थ्यो एउटा बिरामीलाई। आज यहाँ पोखरा दुईजना आउनुभएको छ, उहाँहरूलाई फेरि हामीले पुऱ्याउनु पर्छ। उहाँहरूले दिएको सहयोगले हामीले चाहिँ अरूलाई सहयोग गर्दैछौँ र उहाँहरूले हामीलाई सहयोग गर्दैछन् र यसरी हाम्रो संस्था चलिराखेको छ।
धेरै छैन भयो, 15 मात्रै भयो।
तपाईँहरूलाई पनि आवश्यक पऱ्यो भने हामीलाई फेरि थोरै भए पनि सहयोग गर्छौँ हामीले, हामीलाई सम्पर्क गर्नुहोला र सहयोग गर्न चाहनुहुन्छ भने, हामीलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि welcome छ। सबैजनालाई धन्यवाद। र लु माइजू,
नारायण नारायण।
लु उता नि गर। ल 15,000 नि।
हामीले 15,000।
ल माइजू, तपाईँको सहयोग चाहिँ हामीले उयो बिरामीहरूलाई दिन्छु करे।
तिनजना चारजना आइसकेछन्।
हिजो नि काठमाडौँ एकजना बिरामीलाई 30,000 दिएछन्, उहाँ कौशिलाहरू गएछन् काठमाडौँ। अहिले नि यहाँ दुईजना बिरामी आछन्, हो तिनीहरूलाई दिन्छु थप थप गर्ने है।
ल ल
ल ल ल ल धन्यवाद।
धन्यवाद छ।
लबरले भनिदिएछन्।
ल साथीहरू यहाँ छ है 15,000।
धेरै दिनु पाइँदो रहेछ अलिक तर भन्नु।
तपाईँ घरिघरि दिनुभएको छ जय।
तादी नि दिइतेउ गरे नि, तादी नि दिइतेउ गरे नि।
जान्छ। ल मेरो क्यामराम्यान चाहिँ यहाँ हुनुहुन्छ, सानो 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 कमला पुन, हाम्रो लक्ष्मी पुन, अर्को लक्ष्मी पुन, लक्ष्मी तिल्लीजा, लक्ष्मी फुर्जा। ल हाम्रो माइजू।
पूर्जा त पहिचान गएको।
ल धन्यवाद सबैजनालाई।
जाने भन्छ भन्थे।
त्यहाँ नि कति दिन भइसक्यो नि?
अब नन्द नन्द होइन ऊ के
स्वास्नी छोरी
बुहारी बुहारी
के अरे
स्वास्नी
त्यो हरिको ऊ के अरे
छोरीको बुहारी?
बुहारी के? बुहारी नै आएछ।
अँ, त्यसको छोरा बसेछ भन्थ्यो नि।
छोरा बस्यो, नाति बस्यो होला
तिनीहरू
आयो भने डुल्न आउँछु।
यहाँ डुल्न आउँछन् रे।
भुदी सिरी र कान्छी फुपू हुनुहुन्छ।
दुई सँगी खोज्नेलाई।
गजली भेष पार्दैनलाई।
बुढाबुढी भयो भने वरिपरि मान्छे खोज्ने भने।
बिरुको आमा नि सारी निकै सारी भएको छन् नि।
साह्रै
बिरुको आमा हिजो मैले उ गर्न जाँदा
अझै चौरासी गरेकोमा भेट्नु नि गएन भए।
जङ्गलले कान्छीको आमा त्यो दीक्षामा जाने हुन्थ्यो, त्यो निकै साह्रै भएको छन् नि, खरखर डाक्छन् त्यो जाने भने।
को र को बिरुको आमा?
अझै थाला लाहा।
स्वातको के त्यो के अरे गौदेवीको आमा।
ए, भीमा दिदीलाई चौरासी गरेको नि भेट्नु भएको छैन हो तिनीर, गङ्गा दिदी ठुली आमालाई गएन। निरोगी नि निरोगी
3 बजे न 4 बजे न उठेर निकालिदिनु।
साँच्चै ढिलो पो छिटो उठ्ने मान्छेहरू धेरै उठ्ने रहेछन्। म त्यो ढिलो उठ्ने, म त अल्छी।
तल के त नि त्यो बाजे के अरे कुसुम दिदीको बा 2 बजे उठ्दै उठेर नुहाइधुवाइ गरेर जो गरेर फेरि सुत्दै गर्ने रे।
त्यसो गर्नु मिल्छ?
आज 8 दिन भयो नि।
सोध्दा नसोधेकोलाई कुन्नी।
कहाँ?
तल राम बजार।
भजन गर्नु जानेहरू के चेलीबेटी एक दिन।
त्यही त नि, 8 दिन भयो नि। हामी त
आज आउँछन् होला नि कौशल्या।
भोलि जानु पाए नि हुन्थ्यो। भोलि बेलुका नै जानु पाए नि हुन्थ्यो नि।
भोलि के आज र कौशल्या दिदी
आज आउँछन् भोलि बेलुका।
आज चाहिँ
पुर्खे जाने र आउँछन्, उही खाएर जाने भने र चिया पकाउँछन् भन्दा नि।
100 वर्ष पुगेको माइजूले यहाँ अझै हामीलाई पैसा दिने, अझै पर्सा ल्याइदिनेलाई जति।
ल मान्छे।
ल ल माइजू, धन्यवाद।
मान्छे।
ल चिया नि लिएर आयो फेरि कान्छीले।
काकी।
यही बाँधेर खाने नि, यही खाने अहिले के?
चियाले।
अन्त के को स्वादिष्ट हुन्छ तल फोनहरू ल्याइदिनु हुने र।
बेला कस्तो, कोही बेला कस्तो, अहिले भुँडी हुन त यस्तो।
आज नि तपाईँ त के को यस्तो तगडा मान्छेलाई के को माइजू?
न कान सुन्छ।
हामी को त होला।
अन्त थरीबाट अरे ननौरो दिन आउने।
ल साथीहरू, 99 वर्ष पुगेको
आउने दिन ननौरो।
के अरे हाम्रो माइजूको दर्शन गर्नु, दर्शन गरेर आशीर्वादले मात्र नि कति ऊ हुन्छ, खुसी हुन्छ। चिया खाइ है त। ल खाइमै माइजू, चिया खाइमै।
चिसो त मिठो लाग्ने।
ओके।
बरु मुख मुख खुल्क्यो, बरु तातो खाने हो कि?
मलाई नि के?
चिसो खानु त फेरि खाँदै लान त।
अहिले त खाइचोप गरे।
खाने नि फेरि।
के खान्छ तिम्रो?
पानी खाइरहेको पिसा आएछ।
ल ल, हरिहर कृष्ण अर्पण। हरिहर भनेर कृष्ण अर्पण भन्ने खाने रे भन्छन् कुरा बिर्सिरहन्न। नारायण तन्जे नारायण तरानिर भरेको यता अन्त डुलेर भर्खर आउने। के चाहिँ आएर बसेछन् छोरा हिरो।
बजेको छोराको इन्ट्री बल्ल भयो।
छोरीको मात्र भएर नि दुइटा छोरा पाइसक्यो छोरीले त।
दुइटा टोपी लाउने पाइसकेकोलाई के लाटा लाटा
लाकाको पार आएको पार।
छोरा भने नि बुझ्नुहुन्थ्यो होला नि त, टोपी पनि भन्नु।
होइन, आले उ गर्छन् करे नि।
आएको र मुखैको गरेपछि छिटो बुझ्छन् भनेर होला नि।
त्यो क्यामेरा पुज्नु नि नपुछेर होला भन्छ।
के कति
सिद्धान्त चेलीबेटी हो भन्ने टोपी फर्काछन् थाला त।
देउडे हात यसो गरेर भानेको, यसो गरेर बसेको, यसो गरेर। कान्छी फुपू नि उहाँ काठमाडौँ गएर त लड्नु भएछ र यहाँको केही नभएको तर यहाँ च्यात्ते रहेछ क्या। अनि फेरि भुदी दिदीले नि यहाँ औँला भानेको यसरी बस्नुभएको थियो र।
किन आएको भुदीको दिदी?
औँला बस्छ नि
के अरे, साह्रै महिना भइसक्यो यहाँ गजल नाका हाल्दाखेरि केले हो पोपेको रे, अन्त सुनिएको भन्ने। अनि जाम भन्दाखेरि त आएको भएपछि त पहिल्यै सन्चो भइसक्थ्यो नि त। नआएर त बेनी नि नआएको र पो।
भएको त कोरे नि।
र पो झन् किन आउनु भएन र भनेर पो झन् हो त्यो उसको काटेर फालिदिएको भएर डर लागेर काटी फालिदिएला भनेर भन्छ र। सुरुमा काटी फालिदिन्छ र बिगर्दा पो काटेर अहिले पो फाल्छ नि काटेर त भन्दै खराब।
हाम्रो मामाले नि त्यो
अनि उहाँ कर्नेलहरूले झ्याउ त बुझ्यो।
ल, त्यो सोधौँला न त,
अनि त्यो उनी कर्नेलहरू त हस्पिटल थियो रे, आइ थियो कि घरै थियो?
हस्पिटल घरै लिएर आएको रे के? घरै लिएर के अरे उ गरिदियो रे र त 3 दिनमा काट्यो भने 3 महिना ऊ बाँच्छ भन्थ्यो अरे के अरे।
3 महिना रे।
हो, त्यस्तो गरी बाँच्छ भनेको थियो अरे के अरे र त भोलि जस्तो फट्को आज जस्तो त नि राति त साली हुनुभएको थियो अरे। पछि त अन्त जान्छु
कि। के हो महँगो महँगो कति लाख, 70-80 लाखको के हो दबाई हाल्ने अरे त्यो कता हो हाल्यो भने त्यो 2-3 वर्ष बस्ने त्यस्तो हुन्छ अरे। हो त्यो हाल्ने त त्यो गर्ने भनेछन् हुन्थ्यो।
ठुलो चाहिँ ले अपरेसन गर्ने भन्ने, सानोले गर्ने नगर्ने, गाह्रो होला, गाह्रो होला भन्ने।
गाह्रो त गाह्रै हुन्छ अरे। त्यो यस्तो के हो औषधि हुन्छ अरे कि तिनको के के बिमार छ कुनै हो, त्यसको लागि एउटा के हो दबाई हाल्नुपर्छ। त्यो डक्टर हुँ इन्डियाबाटै आउनुपर्छ, डक्टरै इन्डियाबाट आउने डक्टर, त्यसको दबाई के 70-80 लाख।
चार्ज गर्दा त नि।
70-80 लाख खर्च हुन्छ अरे। त्यो हाल्यो भने 2 वर्षको लागि चाहिँ ग्यारेन्टी जस्तो के त्यो, तर सम्भव त हुनसक्छ, कोही कोही हेर्छ भन्ने हो, त्यो गर्ने भनेछन् त्यो भन्नु सुन्थेँ क्या। होइन त चाहिँ भन्छु, होइन त फेरि कान्छीले भनेको त्यो होइन, त्यो दिदीको फोन नम्बर नै छैन, भएन लाग्न। त्यो दिदी बरात त बिमारी स्याहार्दा हैरान परेछ के अरे। त्यहाँबाट फेरि के अरे हस्पिटल छन् रे बिमारी त घर त झाँक्री बस्ने हुन्छन् रे भन्छ। बाबा नि हो त्यस्तो भए त क्यान्सल गरे नि हुन्थ्यो, अलिक पछाडि पनि गरे नि हुन्थ्यो करे नि भनेको त हो नि। भकलिसकेको राख्नुहुन्न भनिरहेको।
झाँक्रीले मानेन रे हुन्थ्यो के।
झाँक्रीले रे?
भकले ल त्यो भकलिसकेको गर्ने भनेर आँटेको झन् केही न।
हुन्थ्यो रे र हस्पिटल छन् भन्थे।
झन् ननाउरा होला भन्थ्यो रे क्या त्यो।
एउटा लिएर आएर गरेको।
भन्थ्यो हुन्थ्यो त्यो।
म त बाबा ऊ जाउनु भने बिरामी त अस्पतालमा भन्ने, झाँक्री राख्ने भन्ने बाबा नि भनेर भकलेको त पछि साह्रै नै हुन्छ किन हामीले नि त हाम्रो त कति वर्ष 4, 5, 6 साल कान्छाको त झन् 17-18 वर्ष पनि भयो होला, इसी जस्तो गलेको छ चाँडो भनेर त्यसले नि गर्न।
हाम्रो नि 10-12 वर्ष भइसक्यो।
15,
10-12 चाहिँ बिहे 21 वर्ष भइसक्यो।
कान्छाको त भयो होला, त्यति हाम्रो नि भयो क्या निकै धेरै त्यस्तै छ त्यसै। र भए पनि हामीले त यसो गरेर सुकर्ने भए पनि त्यो सन्चो नभए आइसीमा पो छ भन्थ्यो अझै। त्यो भेनालाई त आइसीमा राखेको छ भन्थ्यो।
पुरै घर के अरे हस्पिटल नि खाना नखाएर घर ल्याएको रे के अरे, घर नि नखाएर फेरि हस्पिटल लगेको रहेछ के अरे।
म त यो उनीहरू चाहिँ ठिकठाक छ, म चाहिँ मलाई खासै जाडो हुन्न कि।
यो जाडोमा नि
हो त्यो भएर होला यो कुन
म त के जाडो के गर्मी यो जति यस्तै गर्नु मन लाग्छ कि।
त पैसा पाइस।
भान्जा सन्चो छैन, टबिन छैन, आफै जाऊ के सरेको मान्छे हुन्छ यी।
लु गयौँ माइजू। नारायण दिदी, दिदी।
कहाँ जानेहरू?
गयौँ त है।
परै जान्छन् पनि त।
के रे?
सिद्ध परोपकार दैव आश्रम। लौ, अन्तरमा पसे। ल, स्याबास, स्याबास। स्याबास, ल। हामी चाहिँ महावीर पुनलाई यहाँ तपाईँसँग सिक्न आउनुहोस् भन्नुभयो के?
म त
अघि त आएको नि, मैले पछि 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 बाटोमा भइरहेको थियो, गर्दै गर्दै गएर।
ए। ल, ल।
छेमने।
बस्ने भित्र।
जाने कि के र? के काम अरू खास अब त भित्र काम छैन, मैले आशा थिएँ रे। ए, त झुलो त पर्दैन। ल साथीहरू, भित्र चाहिँ अब नाचगान रमाइलो के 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 प्रोग्रामहरू हुन्छ। हाम्रो पुन समाज चाहिँ रेलीमा सहभागी मात्रै जनाउने पारा जस्तो देखिएछ। सबै घर फर्किने कुरा गर्छन्। रेली सहभागिता जनाएपछि सबै घर फर्किन ला जस्तो देखिन्छ साथीहरू।
कार्यक्रमहरू छन्, यी सबै कार्यक्रमहरू हामी केही बेरमा औपचारिक कार्यक्रम मार्फत अगाडि बढाउनेछौँ। तसर्थ सम्पूर्ण आदरणीय आमन्त्रित महानुभावहरू र र्‍यालीमा सहभागिता जनाइरहनुभएका विभिन्न सङ्घ संस्थाका आदरणीय अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, महानुभावहरू, माथिल्लो हल लगभग खाली गरिसक्नु लागेको छ।
आउने छैन रहेछ। आउने छैन पो माथि पो बस्यौँ त।
यहाँहरू व्यवस्थित ढङ्गले बसिदिनु हुनको निम्ति फेरि पनि हार्दिक आग्रह गर्छु र अनुरोध गर्दछु। भएको हुनाले केही प्रस्तुतिहरू, एक एकवटा गीतहरू तपाईँहरूको बिचमा औपचारिक कार्यक्रम सुरु हुनुभन्दा अगाडि प्रस्तुत गर्छौँ। र विद्यालयका नृत्य लिएर आउनुभएका आदरणीय कोरियोग्राफी टिचर साथीहरू, यहाँहरूले अत्यन्तै कम तयारी अवस्थामा पहिला ग्लोबल प्रस्तुति रहनेछ, त्यसपछि कुलमणि हंस, त्यसपछि हामी कास्की मोडर्नाइज र शिवशक्ति माविका प्रस्तुति।
उपमहानगरपालिका 2073 साल फागुन 27 गते पोखरा लेखनाथ महानगरपालिका हुँदै 2075 श्रावण 23 गते पोखरा महानगरपालिका कायम भएको हो। हाम्रो पोखरा प्राकृतिक, सांस्कृतिक तथा साहसिक दृष्टिकोणले अद्वितीय पोखरा मुलुकको पर्यटन आइरहेको छ र यहाँको ऐतिहासिक कला, साहित्य, संस्कृति, मठमन्दिर, गुम्बा तथा देउरालीहरूले सयौं वर्षदेखिको विविधतालाई जीवन्त बनाउँदै आइरहेको छ र शिक्षा, स्वास्थ्य, कृषि तथा पर्यटन लगायतका क्षेत्रमा अग्रणी रहँदै आइरहेको गण्डकी प्रदेशको राजधानी पोखराले विभिन्न आरोह अवरोह पार गर्दै 66औं वसन्त पुरा गरी आज 67औं वर्षमा प्रवेश गरेको सुखद अवसरमा महानगरपालिकाको यो समूहव्यापी कार्यक्रमहरूमा साथ हामी स्थापना दिवस मनाउन गइरहेका छौँ। अब भने म ढिला नगरिकन आजको कार्यक्रमलाई विधिगत रूपमा औपचारिक ढङ्गले अगाडि बढाउने तपाईँहरू सामु अनुमति माग्दै अब भने हामी आसन ग्रहणको तर्फ अगाडि बढ्दैछौँ र त्योभन्दा पहिले आजको कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुनका लागि पोखरालाई आफ्नो काँधमा बोकेर, पोखरालाई आफ्नो शिरमा राखेर दिन रात नभनी खट्नुहुने, पोखरालाई जुन अहिले मुकाममा छ, पोखरालाई पोखरा बनाउनका लागि सदैव मनोचिन्तन गर्नुहुने हाम्रो अभिभावक हुनुहुन्छ पोखरा महानगरपालिकाका प्रमुख मेयर साहब धनराज आचार्यज्यूलाई कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुहुनका लागि अनुरोध गर्न चाहन्छु। यसै गरी राजनीतिज्ञ मात्रै नभइकन राजनीतिलाई राज्य चलाउने नीति र कसरी गण्डकी प्रदेशलाई मात्रै नभइकन सम्पूर्ण देशलाई नै कसरी सफलता र शिखरमा पुर्याउन सकिन्छ भनेर सोच्नुहुने, चिन्तन गर्नुहुने गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय सुरेन्द्र पाण्डेज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुनका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गर्नुहुनका लागि म नेपाल सरकारका पूर्व मन्त्री खगराज अधिकारीज्यू, किरण गुरुङज्यू, यज्ञ बहादुर थापाज्यू, कुमार खड्काज्यू, जगत विश्वकर्माज्यूलाई हार्दिक हार्दिक स्वागत गर्दै विशिष्ट अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी तपाईँहरूको जोरदार तालीका साथ अब भने विशिष्ट अतिथिको आसन ग्रहण गर्नका लागि संविधान सभाका सदस्यज्यूहरू तथा पूर्व सांसदहरू हुनुहुन्छ सोमनाथ अधिकारी प्यासीज्यू, शुक्रराज शर्माज्यू, तुलबहादुर गुरुङज्यू, मनबहादुर गुरुङज्यू, विद्या भट्टराईज्यू, दामोदर पौडेल बैरागीज्यू, जीवन परियारज्यू, शिव नेपालज्यू, शारदा पौडेलज्यू, महादेव गुरुङज्यू, प्रकाश बहादुर गुरुङज्यू, राजकाजी गुरुङज्यू, चुडामणि जङ्गलीज्यू, दुर्गा विकज्यू, वृन्दा राणाज्यू, कृष्ण बहादुर गुरुङज्यूलाई हार्दिक हार्दिक स्वागत गर्दै विशिष्ट अतिथिको आसन ग्रहण गर्नका लागि म एकमुष्ट रूपमा अनुरोध पनि गर्न चाहन्छु। गण्डकी प्रदेश सभा सदस्यज्यूहरू हुनुहुन्छ, म माननीय वेद बहादुर गुरुङज्यूलाई पनि हार्दिक हार्दिक स्वागत गर्दै आसन ग्रहण गर्नुहुनका लागि अनुरोध गर्न चाहन्छु। सदस्यज्यूहरू हुनुहुन्छ माननीय भीम कार्कीज्यू, माननीय प्रकाश बरालज्यू, माननीय गणेशमान गुरुङज्यू, माननीय देवका पहाडीज्यू, माननीय राजकुमारी भुजेलज्यू, माननीय सरस्वती गुरुङज्यू, माननीय नन्दकला नेपालीज्यू हाम्रो गण्डकी प्रदेश सभा सदस्यज्यूहरू हुनुहुन्छ। यहाँलाई विशिष्ट अतिथिको आसन ग्रहण गर्नका लागि हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। पूर्व प्रदेश सभा सदस्यज्यूहरू हुनुहुन्छ म कृष्ण थापा, हाम्रो पूर्व पोखरा महानगर प्रमुख हुनुहुन्छ। यसै गरी राजीव पहाडीज्यू, दीपक कोइरालाज्यू र मिना गुरुङज्यूलाई म अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो महानगर प्रमुखज्यूहरूलाई पनि म विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गर्नका लागि विनम्र अनुरोध गर्न चाहन्छु। यसै गरी जिल्ला समन्वय समिति कास्कीका प्रमुख हुनुहुन्छ लीलाधर पौडेलज्यू, गण्डकी विश्वविद्यालयका कुलपति डाक्टर इन्द्र प्रसाद तिवारीज्यू, पोखरा विश्वविद्यालयका निमित्त उपकुलपति डाक्टर अजय थापाज्यू, पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर, उपमहानगरपालिका जितपुर सिमरा राजन पौडेल शिवज्यू, नगर प्रमुख शुक्ला गण्डकी नगरपालिका कृष्ण पण्डितज्यू, पृतनापति पश्चिम पृतना हेडक्वार्टर विजयपुर गाउँपालिका अध्यक्षज्यू हुनुहुन्छ हाम्रो माछापुच्छ्रे गाउँपालिकाका अध्यक्ष मिनबहादुर गुरुङज्यू, मादी गाउँपालिकाका अध्यक्ष देवीजङ गुरुङज्यू, रूपा गाउँपालिकाका अध्यक्ष नवराज ओझाज्यू, अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष विष्णु बहादुर केसीज्यू, प्रमुख जिल्ला अधिकारी कास्की रुद्रा देवी शर्माज्यू, यहाँहरू सम्पूर्णलाई म विशिष्ट अतिथिका रूपमा आसन ग्रहण गर्नका लागि म आग्रह पनि गर्न चाहन्छु। यसै गरी हाम्रो विकासको क्षेत्रमा विकास साझेदारहरू रहनु भएको छ। संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यो समारोहमा यस समारोहका
साथै हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ गण्डकी प्रदेशका मुख्यमन्त्री माननीय आमन्त्रण गर्न चाहन्छु। र यसै सन्दर्भमा यहाँ सम्पूर्ण उपस्थित बटुकहरूद्वारा स्वस्ति वाचन गरिनेछ र आज हाम्रो कार्यक्रमका अध्यक्ष मेयर साहब धनराज आचार्यज्यू र प्रमुख अतिथि माननीय कृष्णचन्द्र पाण्डेज्यूको हातबाट हामी दीप प्रज्वलन गर्नेछौँ। र सम्पूर्ण आदरणीय महानुभावहरूलाई आफ्नो आसनबाट उठेर मर्यादित ढङ्गले आसन हाम्रो समुद्घाटनमा सरिक हुनका लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद। तालीका साथ स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। यो भव्य कार्यक्रमका कार्यक्रम सञ्चालिका शैलताज कुँवर बहिनी, 2016 साल पुस 2 गते आजकै दिन अत्यन्त सानो भूगोलमा पोखरा नगरपालिकाको स्थापना भएको रहेछ। त्यसभन्दा पछाडि यो स्थापना दिवस कसरी मनाइयो, कहिले कहिले मनाइयो भन्ने व्यवस्थित रेकर्ड हामीले प्राप्त गर्न सकेनौँ र लामो समयको अन्तरालपछि यसको स्थापना दिवस कहिले हो र कसरी मनाउने भन्ने सन्दर्भमा कहिले माघ 28 गते, कहिले फागुन 27 गते मनाउँदै आएको परिवेशमा हामीले तत्कालीन 2016 सालको नगरपालिकाका 7वटा वडा रहेछन्। त्यो वडामध्येका एकजना अध्यक्ष रमेशकान्त सिग्देलज्यूको घरमा नेपाल सरकारले तयार पारेको त्यो त्यति बेलाको गजेट फेला पारेपछि यो थाहा भयो आजको दिनमा पोखराको नगरपालिका स्थापना भएको रहेछ र आज हामी नगरपालिकाको नगरसभाले पास गरेर अब हरेक वर्ष पुस 2 गतेलाई आफ्नो स्थापना दिवस मनाउने भन्ने निर्णयका साथ आज यहाँ उपस्थित भएका छौँ। यस महत्त्वपूर्ण समारोहका प्रमुख अतिथि गण्डकी प्रदेशका माननीय मुख्यमन्त्री, तपाईँ हामी सबैका आदरणीय नेता माननीय सुरेन्द्रराज पाण्डेज्यू। प्रोटोकल यहाँ अगाडि नै स्थापित भएको छ। झन्डै 58 मिनट लागेर हाम्रो सञ्चालिका बहिनीले आसन ग्रहण गराउनु भएको छ। अब मैले फेरि सबैलाई सम्बोधन गर्न थालेँ भने यो हाम्रो कार्यक्रमको सेड्युलभन्दा धेरै बाहिर हुनेछ। म अत्यन्त झन्डै 1.5 वर्षदेखि हाम्रो इन्टरनेसनल रिलेसनका सबै पत्रहरू रोकिएको अवस्थामा थियो। हाम्रो जाइकाको विद्या म्याडम यहाँ हुनुहुन्छ। जाइकाको ठुलो परियोजना पनि झन्डै 80% काम गरेर फर्केको अवस्था थियो। हामी निर्वाचित भएर आइसकेपछि, यो टिम आइसके पछाडि सबै डेभलपमेन्ट पार्टनरहरूसँग, सबै डोनर एजेन्सी भनेर जसलाई हामीले चिन्छौँ, अहिले हामी दातृ निकायलाई आजकल हामी डेभलपमेन्ट पार्टनर भएका लगायतका सबै डेभलपमेन्ट पार्टनरहरूलाई हामीले आमन्त्रण गऱ्यौँ र आजको दिनमा पोखराभित्र 33 अर्बभन्दा बढीका विभिन्न परियोजनाहरू सुरुवात भएका छन्। ती परियोजनाहरूको साथ दिने, हामीले हात बढाउँदा हात दिने सबै परियोजनाका नेपाली स्थित कार्यालयहरूलाई, मिसनहरूलाई पनि हामीले आमन्त्रण गऱ्यौँ। तर अघिल्लो हप्ता मात्रै धेरैजसोको हेड अफिसबाटै यहाँ मिसन आएको होइन, नेपाली हुनुहुन्छ, लक्ष्य गुरुङजी लन्डनबाट यहाँ आउनुभएको छ। उहाँ लगायत हाम्रा जति पनि भगिनी सम्बन्धका भएका साथीहरूको उपस्थिति छ भने पोखरासँग सीमा जोडिएका 8वटा गाउँपालिका र नगरपालिकालाई हामीले कोअर्डिनेसन गरिकन एउटा लुज फोरम पनि बनाएका छौँ। मेरो अध्यक्षतामा हाम्रो गच्छेले भ्याएसम्म हरेक वर्ष केही बजेट पनि सिमाना जोडिएका पालिकाहरूलाई प्रदान गरेका छौँ। ती सबै पालिकाको साथीहरू यहाँ हुनुहुन्छ। तर तपाईँ सबैलाई थाहा छ, कार्यक्रम जुध्यो। नेपालको ठुलो political party Nepal Communist Party एमालेको राष्ट्रिय महाधिवेशन काठमाडौँमा चलिरहेको कारणले हाम्रो महानगरपालिका न त हामीले महाधिवेशन हाम्रो मुद्दाले सार्न सक्ने, न त उहाँहरूले यो स्थापना दिवस सार्न सक्ने, यो दुइटै आफ्नो आफ्नो ठाउँमा भएको कारणले गर्दा आज धेरै नेकपा एमालेको तर्फबाट निर्वाचित नाम डिस्क्लोज गरौँ, जसलाई हामीले सार्वजनिक पनि गरेका थिएनौँ र कार्यविधि बनाएर उहाँहरूलाई हिजो उहाँहरूले हाम्रो कार्यपालिकाको बैठकमा आफै आएर रिजल्ट सुनाइदिने बेलासम्म हामीले उहाँहरूलाई सोधेका पनि थिएनौँ। यो कार्यविधिभित्र पर्ने जोसुकै पनि हुन सक्नुहुन्छ। त्यस कारणले गर्दा कुनै पनि दबाब नगरिकन, प्रभाव नगरिकन, भनसुन नगरिकन निष्पक्ष ढङ्गले पोखरालाई केन्द्रबिन्दुमा राखेर आफ्नो प्रोफेसन त सबैको छ नै, तर प्रोफेसनभन्दा माथि बसेर पोखरालाई राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउने त्यो काम गरिदिनुहोस् भनेर हामीले छनौट समिति बनायौँ। दुर्गा बराल बादशाह सरको संयोजकत्वमा त्यसमा सदस्यहरू हुनुहुन्थ्यो विश्व 1200 भन्दा बढी हाम्रा कर्मचारी साथीहरू हुनुहुन्छ। उहाँहरूको बिचबाट 11 जनालाई सर्वोत्कृष्ट, उत्कृष्ट र कर्तव्यनिष्ठ गरिकन 11 जना कर्मचारी साथीहरूलाई आज हामी यहाँ सम्मान गर्दैछौँ। महानगरपालिका यो कम्युनिटीको सपोर्टमा चल्ने संस्था हो। त्यस कारणले गर्दा सबैभन्दा बढी कर तिर्ने 3 जना साथीहरू पनि क्रमशः हामीले
ल साथीहरूभित्र अनेक किसिमको प्रोग्राम हुँदैछ। आफ्नो कार्य व्यस्तताले गर्दाखेरि फर्किनु पऱ्यो म त। यहाँ चाहिँ स्टलहरू राखेको रहेछ। कृषि सेवा।